नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई हेल्दी शरीर बनाउनको लागि केही प्राणायामहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। मैले धेरै जसो प्राणायामहरू भिडियोहरू देखाउने गर्छु। आज पनि म तपाईलाई हेल्दी शरीर बनाउनको लागि के के योगासनहरू जस्तै प्राणायामहरू आवश्यकता हुन्छन् ती प्राणायामहरूलाई चाहिँ म देखाउनेछु। प्राण भनेको चाहिँ हाम्रो शरीरमा भएको चाहिँ श्वास प्रश्वासलाई भनिन्छ अथवा अक्सिजनलाई भनिन्छ, अथवा यही अक्सिजनलाई चाहिँ मेन्टेनेन्स गर्ने काम चाहिँ बायो इनर्जीलाई मेन्टेनेन्स गर्ने काम चाहिँ प्राणायामले गर्दछ। यम नियम आसना प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि मध्येको यो चाहिँ फोर्थ फोल्ड हो अथवा चौथो सूत्र हो। अब यसबाट चाहिँ हामीले शरीरको स्पेसल्ली इम्युनिटी सिस्टम बुस्टअप गर्नको लागि, ब्लड सर्कुलेसन अक्सिजन बढाउनको लागि, शरीरमा चाहिँ नेगेटिभिटी हटाउनको लागि, एन्जाइटी स्ट्रेस र डिप्रेसनबाट बच्नको लागि, स्पेसल्ली ओभर थिङ्किङ, त्यस्तै गरेर फेरि एन्जाइटी अथवा यस्तै गरेर फेरि स्ट्रेस अथवा यस्तै गरेर फेरि नेगेटिभिटी धेरै कुराहरू आउने कुराहरू खेल्ने चित्तलाई चाहिँ कन्ट्रोल गर्नको लागि पनि यो राम्रो हुन्छ। यसले चाहिँ हाम्रो शरीरको ओभरअल चाहिँ लिभिङ स्टाइललाई चेन्ज गर्छ, इटिङ ह्याबिटलाई चेन्ज गर्छ, स्लिपिङ प्याटर्नलाई सबैलाई चाहिँ चेन्ज गर्नलाई हाम्रो सजिलो हुन्छ। यसले चाहिँ वैराग्य भाव इम्प्रुभमेन्ट गर्नको लागि पनि सजिलो हुन्छ। अब बिस्तारै तपाईँहरूलाई सुतेर गर्नेमा चाहिँ पहिला शवासना कम्प्लिट गर्नुहोस् यसरी, त्यसपछि बेली ब्रिदिङ, खुट्टा खुम्चाउनुहोस्, घुँडा जोड्नुहोस्, दुईवटा खुट्टा फट्टाएर राख्नुहोस्, हातलाई चाहिँ हत्केलाई माथि फर्काएर राख्नुहोस्, सास लिँदै माथि ल्याउनुहोस्, सास फाल्दै तल। स्लोली साइडबाट उठ्नुहोस्। त्यसपछि तपाईँले अनुलोम विलोम मैले धेरै भिडियोमा पनि देखाएको छु। विष्णु मुद्रा बनाउनुहोस्, चिन मुद्रा बनाउनुहोस् र दाहिने नाक टालेर देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट ल्याउनुहोस्, देब्रेबाट। त्यसपछि बिस्तारै नाडी शोधन, जति तपाईँले अनुलोम विलोम प्र्याक्टिस गर्नुहुन्छ त्यति चाहिँ नाडी शोधन गर्न जान्नुहुन्छ। यसमा चाहिँ सासलाई भित्र रोक्नेलाई कुम्भक लगाएर गरिन्छ है। सासलाई भित्र रोकेर चाहिँ राख्नेलाई सास लिनुहोस्, 1 2 3, hold breath, 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3, सास लिनुहोस्, 1 2 3, hold breath, 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3, सास लिनुहोस्, 1 2 3, hold breath, 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3, सास लिनुहोस्।
अब त्यसपछि तपाईँहरूले लास्टमा एउटा प्राणायाम गर्न सक्नुहुन्छ, जुन प्राणायाम चाहिँ उज्जयी प्राणायाम है। यसरी जिरो फोल्ड गर्नु, सास लिँदा चाहिँ घाँटीमा आवाज जस्तो निकाल्नु, सास फाल्दा आ गरेर सिसा बन्द गरेर जस्तो फालिदिनुहोस् है। भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।